भीमसेन थापाले बनाउनु भएको सत्तल है। नराम्रो शब्द हो तर हामीहरूले चाहिँ आफ्नो ठाउँमै पोल्दै भन्ने लाग्दैन। करोडसम्म पैसा पाउनु भएको छ तर अहिलेसम्म पनि जग्गा युज गरिराख्न पाएको छ। सरकारबाट चाहिँ अहिलेसम्म यो बुढीगण्डकी हाइड्रो पावर योजनाको लागि चाहिँ केही प्रोसेस अगाडि बढेको छैन। अन्तिममा पुग्ने ठाउँ हेरेर आउँछौँ आज चाहिँ। Hi everyone, welcome back to my another video. अहिले चाहिँ म गाउँमा छु अनि हिजो भाइटिका सबैको कस्तो भयो? मेरो चाहिँ एकदम रमाइलो भयो। थोरै थोरै बहिनीलाई चाहिँ मिस गरेँ, थोरै होइन धेरै नै मिस गरेँ। अनि तपाईँहरूको पनि रमाइलो भयो होला, राम्रोसँग बित्यो होला। आज चाहिँ म मेरो गाउँमा रहेको यहाँ माथि थोरै अलिकति मात्रै माथि छ, त्यहाँ जान लाग्दैछौँ। हाम्रो घरभन्दा 5 मिनट माथि चाहिँ एउटा राम्चे डाँडा भन्ने छ, त्यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। त्यहाँबाट साइडमा सलेन्टार बुढी गण्डकीहरू सबै देखिन्छ। हामी चाहिँ यहाँ जान लाग्दैछौँ अनि मेरो बाइकहरू चाहिँ यहाँ छ, साथसाथै अरूको पनि यहीँ छ। हाम्रो घर चाहिँ पार्किङ जस्तो हुन्छ क्या, यहाँबाट साइड साइडतिर जाने घरहरूमा चाहिँ बाइक जाँदैन, त्यही भएर सबैजना यहीँ राखेर जानुहुन्छ। अनि अब चाहिँ हामी निकालेर भाइ म आलोक तिनजना चाहिँ यहाँ माथि जान लाग्दैछौँ। अहिले लाम्चे डाँडा भन्ने ठाउँ आइपुग्यौँ। यो चाहिँ लाम्चे डाँडा है भाइ, है लाम्चे डाँडा अरे।
Yes, it is.
अनि यो चाहिँ हामी यहाँबाट देखिने भ्यू चाहिँ यस्तो दामी छ। अब अलिअलि घाम लाग्दै गएपछि चाहिँ झन् राम्रो देखिन्छ। अहिले चाहिँ कुहिरोले सबै डम्म बन्दै भएको छ। हामी चाहिँ यताबाट यो साइडबाट आएको। हाम्रो घरमाथि डाँडामा चाहिँ यस्तो बब्बाल भ्यू देखिन्छ है। अझै अहिले घाम लागिसकेको छैन, पुरै घाम लागेर यो सबै खुल्यो भने चाहिँ यस्तो दामी देख्छ है। यहाँ तलदेखि माथिसम्म यहाँ यो साइडमा चाहिँ सलेन्टार छ अनि माथि हिमाल पनि देखिरहेको छ। यो साइड सबै हिमाल देखिन्छ, उतासम्म देखिन्छ, तर अहिले खुल्दै खुलेन। हामी कति बेर भइसक्यो कुरेर बसेको। यो मेरो पछाडि चाहिँ पुरै यो उतापट्टि साइड चाहिँ गोर्खा हो अनि सलेन्टार आरुघाट चाहिँ यो साइडमा पर्छ। अनि ठ्याक्क त्यहाँ माथि चाहिँ बब्बाल हिमाल भर्खर निस्किन लाग्दैछ। अहिलेसम्म देखाएको थिएन, अहिले चाहिँ देखिन थाल्यो हिमाल नि। बिहानै उठेर आएको आज चाहिँ चाँडै नै 7 बजे नै उठेको थियौँ। अनि यहाँ चाहिँ 9-10 बजीसम्म घाम लाग्दैन क्या। अनि अहिले चाहिँ 9 साढे 9 बज्न लागिसक्यो। अनि हामी यहाँ माथि आएको यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो है। अनि जाडो पनि एकदम छ। अनि हाम्रो गाउँमा चाहिँ कुहिरो लागिरहेको छ कि 9-10 बजीसम्म। अनि यहाँ भाइहरूलाई जबरजस्ती उठाएर लिएर आएको। अनि यहाँ चाहिँ एउटा नेपालको झन्डा पनि राख्नु भएको रहेछ यहीँ गाउँतिरको दाजुभाइहरूले, गाउँतिरको दाजुभाइ मिलेर। अनि त्यसले गर्दा नि झन् एकदम राम्रो देखिरहेको छ। लाग्यो। अनि हाम्रो ठाउँको भ्यू कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ बब्बाल देखिन्छ। फेरि अहिले कुहिरो आइसक्यो, कुहिरो नआएको भए हामी अझै एकछिन बस्थ्यौँ। म चाहिँ घामले आँखा हेर्न सकेको छैन क्या, यस्तो गर्दै बोलिरहेको छु। अनि फोटोमा त झन् हेर्नै सकेको छैन, भर्खर उठ्दै आएको आँखा पनि सुनिरहेको छ, भर्खर मुख धोएर मात्रै आयो। अनि आज हामी चाहिँ दिउँसोतिर अब हाम्रो गाउँमा के के छ यसो घुम्दै हिँड्छौँ होला सायद, कहाँ कहाँ जान्छौँ के के गर्छौँ त्यसको लागि तपाईँहरूले मेरो लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ। अब चाहिँ हामी घर फर्किन्छौँ अनि खाजासाजा खाएर खानासाना खाएर चाहिँ हामी आज हाम्रो गाउँमा होइन सुन्तला पनि पाउँछ क्या, सुन्तला पाउने ठाउँमा जान्छौँ होला, तपाईँहरूलाई पनि सँगसँगै लिएर जान्छु। हामी चाहिँ माथि लाम्चे डाँडा गएर आएको है, पुरै शीतले पुरै भिज्यो है, माथि त घाम लागिसकेको थियो। हामी यहाँ आउँदा त हाम्रो गाउँतिर त अहिलेसम्म उज्यालो पनि भएको छैन। हामीले यहाँ आएपछि चाहिँ मस्त सुत्न पाइन्छ किनकि उज्यालै हुँदैन। 10-11 बजीसम्म सुत्यो आनन्दले, अनि उठ्यो खाना खायो हुन्छ। अनि हामी चाहिँ आइसक्यौँ, पुरै भिजेँ म चाहिँ शीतले, मेरो मोबाइलमा चाहिँ चार्ज पनि सकियो। अनि अब हामी एकछिन खाना बनाउनलाई हेल्प गर्नुपर्ने हुन्छ मैले। हामी चाहिँ बिहान माथितिर गएर आयौँ। अनि आज चाहिँ उता सुन्तलाको लागि उता माथितिर ढाडा गाउँतिर जाने भन्ने सोचिरहेको थियौँ। ओइ चुप, हामी चाहिँ ढाडा गाउँ सुन्तला बारीमा जाने भनेको, यसले बोल्नै दिँदैन कि मलाई। सुन्तला बारी जाने भनेको फेरि सुन्तला त खाने बेला भएर हिँड्छ, सुन्तला बारी मात्रै गएर के गर्नु भनेर हाम्रो चाहिँ प्लान चेन्ज भइसक्यो। अब चाहिँ हामी सिमले जान लाग्दैछौँ। सिमलेमा चाहिँ के के छ भन्दाखेरि त्यहाँ चाहिँ पुराना पुराना धार्मिक स्थलहरू पनि छन्। अनि हाम्रो चाहिँ यहाँ बुढीगण्डकी हाइड्रो पावर बन्ने भनेर डुबान परेको जग्गाहरू टन्नै चिजहरू छ है। आज चाहिँ हामी त्यहाँ घुम्न जान्छौँ। अनि त्यहाँ सत्तल पनि छ, सबै चिज म तपाईँहरूलाई त्यहाँ गएर देखाउँदैछु। आज चाहिँ हामी चारजना जान लाग्दैछौँ, दिदी भाइ बहिनी म। हामी चाहिँ अहिले घरबाट निस्किसक्यौँ। हामी हाम्रो घरबाट चाहिँ तलतिर जानुपर्ने हुन्छ सिमले जानको लागि चाहिँ। बाटो चाहिँ एकदम गाह्रो गाह्रो नै छ है। अब यहाँ पछाडि पनि बस्नु भएको छ म्याडम, हे भगवान् भन्दै,
हे भगवान् मलाई जोगाइदेऊ आज।
बाटो चाहिँ यस्तो ध्यार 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 छ, क्यामेरा झर्ला भन्ने डर। ओइ ओइ झऱ्यो क्यामेरा।
तल।
साथीहरू अनि हामी चाहिँ जाँदैछौँ। अनि हामीले चाहिँ मैले चाहिँ अहिले हेलमेट नलाएको, अनि कसैले पनि हेलमेट नलाइ जाने भने हेलमेट नलाएको दुई दुईजना बसेर आएको छौँ।
यो बाटो चाहिँ एकदम बाटो बिग्रेको रहेछ होइन, गड्याङ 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 गरेर
मिल्छ भने मलाई फर्काइदियो।
मिल्छ भने यसलाई फर्काइदिनु पऱ्यो। अब कसरी फर्काइदिने, यहाँ तल आइसक्यौँ। अनि यो बाइकमा चाहिँ राख्न पनि मिलेन, गोप्रो सोप्रो केही पनि राख्न मिलेन। हामी चाहिँ यहाँ तल आइपुगिसक्यौँ। माथि डाँडाबाट चाहिँ तल सबै भ्यूहरू देखिन्छ। बुढी गण्डकी नदी पनि छ, अनि सँगसँगै त्यो पुल देख्न सक्नुहुन्छ। यहाँ यतापट्टि सत्तल पनि छ है, हामी त्यहाँ जान्छौँ। अनि एकछिन चाहिँ यहाँबाटै राम्रो भ्यू देखेर यहीँ रोकेर बसेको। अनि मसँग पछाडि बहिनी बसेको थियो है, बच्चा पाउने मान्छे जस्तो अय्यामा लाउन मऱ्यो नि बाटो देखेर क्या। बाटो चाहिँ एकदमै गाह्रो छ है, त्यो ढुङ्गा गडा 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 धेरै छ क्या। अनि एकदम गाह्रो भयो उसलाई चाहिँ, मलाई त गाह्रो भएन, मलाई त ठिकै हो, मलाई यतिको बाटो गाह्रो हुँदैन। मलाई चाहिँ एकदम रमाइलो भयो। हेलमेट नलाइ आएँ, अब हेलमेट लगाएर आउनुपर्ने, हेलमेट लगाएपछि मजा आउँथ्यो झन्। अनि पन्जा सन्जा चप्पल लगाएर आएको छु क्या, यहीँ नजिकै भनेर लगाएर आएको, गोप्रो हाल्न मिलेन। अनि त्यही हो, देख्न सक्नुहुन्छ पछाडिको भ्यू।
त्यो फुलबारी चाहिँ कसको? त्यही हो फुलबारी?
यहाँ चाहिँ स्कुलले नै यहाँ फुलहरू बनाएर बेच्नुहुन्छ क्या। यहाँ चाहिँ फुल लगाएको छ प्रत्येक, अस्ति अघिल्लो वर्ष झन् कति धेरैको फुल बेच्नु भएको रहेछ। अनि यो बुढी गण्डकी नदी, यो बुढी गण्डकी नदीबाट यो साइड चाहिँ गोर्खा अनि यतापट्टि साइड चाहिँ धादिङ हो सबै नै। अनि हामी चाहिँ यताबाट आएको। यहाँ बाइक छ पार्किङ, साथीहरू यहाँ छन् अनि म चाहिँ यहाँ छु। अनि यहाँ तल चाहिँ एकादशीमा चाहिँ एकदम ठुलो जात्रा लाग्छ। हामी सानैदेखि सुनेअनुसार होइन, यसलाई थाहा होला मलाई भन्दा त धेरै है। त्यो मेरो दिदी हो, म त सानो देखाएँ क्या, अब त्यस्तो नगर है फेरि। के अरे यहाँ चाहिँ एकादशीको जात्रा हुन्छ कि, हामी सानैदेखि नै थाहा पाए अनुसार। अनि जात्रा जाने जात्रा जाने भन्ने मान्छेहरूले, अनि कस्तो हुँदो रहेछ जात्रा। अनि हामीलाई नि हजुरआमाहरूले ल्याउनुहुन्थ्यो, एकादशी नुहाउन भनेर लिएर आउनुहुन्थ्यो क्या धेरै जस्तो चाहिँ। अनि हाम्रो यहाँ चाहिँ खासमा चाहिँ हामीहरूकोबाट मान्छेहरू कोही बित्नु भयो, हामीहरू नै बित्यो भने पनि यहीँ ल्याएर मान्छे मर्छ नि हामीहरूको, सकेसम्म चाहिँ बुङ्गुर घाटमै ल्याएर चलाउनु भन्नुहुन्छ कि हाम्रो बुढाबुढी मान्छेहरूले पनि। अन्त गएर किन मर्नु, मरिसकेपछि यहीँ आफ्नैमा लगेर पोल्दैनन् भन्ने त्यस्तो त्यस्तो कुरा गर्छन् कि हामीहरूको चाहिँ सबैजनाले यहाँ
बिताएको मलाई नि है लिएर है।
भन्न ऊ हुन्छ है, त्यो नराम्रो शब्द हो, तर हामीहरूले चाहिँ आफ्नो ठाउँमै पोल्दै भन्ने लाग्छ। त्यही हो साथीहरू, अब हामी चाहिँ त्यहीँ जान्छौँ।
हेरौँ न त्यहाँ नजिक गएर हेरौँ, हेर्छौँ।
आज हामी कस्तो रहेछ त्यो ठाउँ पनि यस्तो भन्न नआउने, त्यो ठाउँ पनि कस्तो रहेछ हामी आज हेर्छौँ।
खोलामा झर्नु ल।
अहिलेसम्म गएको छैन।
ल ल ल छिट जाऊँ ल।
केटा मान्छेहरूले ल्याउँछ नि त, मलाई पनि आउँदा पनि हामी त अहिलेसम्म आउनु दिँदैनन्।
आइमेला
अनि बाटो एकदम गाह्रो छ अझै यहाँ तल टर्निङतिर। गोप्रो हाल्न पाए झन् मजा आउँथ्यो, गोप्रो हाल्नै सकिएन क्या आज, यस्तै भयो। ल जाउँ, एकादशी मेला लाग्ने ठाउँ अनि हामी सबैजना अन्तिममा पुग्ने ठाउँ हेरेर आउँछौँ आज चाहिँ, तपाईँहरूलाई पनि देखाउँछु। मेला हुने ठाउँ चाहिँ यहीँनिर हो। यहाँ मन्दिर पनि छ, म पनि आएको छु यहाँको मेला चाहिँ। हामी चाहिँ जात्रा जात्रा भन्थ्यौँ, जात्रा लाग्छ। अनि यहाँ चाहिँ छ पुल एउटा, यो पुलभन्दा पहिला चाहिँ यतापट्टि साइडको झोलुङ्गे पुल युज हुन्थ्यो। अनि यो पुल बनेको चाहिँ धेरै भएको छैन, त्यही 5-6 वर्ष होइन, 5-6 वर्ष त बढी भइसक्यो होला, 7-8 वर्षभन्दा अलिक बढी भयो होला लगभग चाहिँ है। मलाई एक्ज्याक्ट अहिले भनेर चाहिँ थाहा छैन। अनि हामीहरूको बाइक चाहिँ यहाँ छ। अनि मैले चाहिँ फर्स्ट टाइम झोलुङ्गे पुल देखेको चाहिँ यहीँ नै हो, हाम्रो घरबाट नजिक। अनि त्यहाँभन्दा पहिला त हामी बाहिरतिर पनि घुम्न जाँदैन थियौँ नि त, यहीँ थियो पुल। अनि एकदम डर लाग्थ्यो बिचतिर आउँदाखेरि, यस्तो सातो जान्थ्यो। अनि अहिलेतिर चाहिँ त्यस्तो डर लाग्दैन, किनकि धेरै ठाउँ घुमिसक्यो, धेरै योभन्दा अप्ठ्यारो बाटो गइसक्यौँ नि त। तिमीहरूले मलाई चिने हौ?
सुस्मिता राइडर।
ओ राइडर होइन नि म, होइन नि।
के युट्युबर? के भ्लगर?
ओ तिमीहरूले मेरो भ्लग हेरेछौ?
भ्लगर। एकचोटि हेरेको छु, मेरो सानीले हेर्नु भएको थियो एकचोटि।
कुन चाहिँ भ्लग हेरेको थियौ?
राइडर कता जानु भएको थियो? पोखरातिर जाँदाखेरि।
हो र, ल धन्यवाद। तिम्रो नाम के हो?
रोनी श्रेष्ठ।
रोनिस। ल
ओ पोहोर गाउँमा भेट्यो नि तपाईँले त्यो बाइकले।
अँ पोहोर पनि भेटेँ, हामी एउटै गाउँको हो नि त, त्यही भएर भेटिरहन्छ होइन।
अँ।
Bye bye. न मैले डुबान डुबान भन्दै त थिएँ, तर के को डुबान तपाईँहरूलाई त थाहा नै छैन होला। अनि हाम्रो यहाँ चाहिँ बुढी गण्डकी हाइड्रो पावर योजनाको लागि भने चाहिँ यो सबै जग्गाहरूमा चाहिँ हामीले मुआब्जा पनि पाइसक्यौँ होइन। कतिसम्म पैसा पाएको छौँ, कसले लाख करोडसम्म पाएको छौँ, हामीहरूले पनि पायौँ, सबैजनाले पाउनु भएको छ। हाम्रो गाउँतिर हाम्रो घर छिमेकीहरूले पनि करोडसम्म पैसा पाउनु भएको छ, तर अहिलेसम्म पनि जग्गा युज गरिराख्न पाएको छौँ। सरकारबाट चाहिँ अहिलेसम्म यो बुढी गण्डकी हाइड्रो पावर योजनाको लागि चाहिँ केही प्रोसेस अगाडि बढेको छैन। किन हो चाहिँ सरकारहरूलाई नै थाहा छ, मलाई भन्दा पनि।
मलाई चाहिँ त्यति धेरै आइडिया छैन, म चाहिँ यस्तो बारेमा त्यति खोजनीति गरेको पनि छैन, आफ्नो ठाउँको भएर चाहिँ यहाँ थाहा भएको। पैसा पाइसक्यौँ किन बनेन जस्तो त लाग्छ लाग्न त हामीलाई। त्यही नै हो साथीहरू, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ कहिलेसम्म हाइड्रो पावर बन्छ होला या नबन्छ, मलाई चाहिँ आइडिया छैन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। अब चाहिँ हामी सत्तल घुम्न जान्छौँ साथीहरू। अनि यो चाहिँ सत्तल है, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। पहिलाभन्दा चाहिँ अलि राम्रो बनाउनु भएको थियो, पहिला चाहिँ यतातिर सब झाडी झाडी थियो। अनि यो चाहिँ भीमसेन थापाको पालामा बनेको, भीमसेन थापाले बनाउनु भएको सत्तल है यो मन्दिर। अहिले चाहिँ अलि राम्रो भएको छ, पहिला हेरी चाहिँ अलि सरसफाइ पनि भएछ। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ।
भाभी।
अनि यो मन्दिरको चाहिँ चारैपट्टिबाट ढोका छ है, अनि चारैपट्टिबाट छिर्ने ठाउँ छ, तर अहिले चाहिँ सबै बन्द छ। अनि पहिला पहिला चाहिँ माथि चाहिँ सुनको गजुर थियो अरे क्या, अनि अब त हरायो होला नि, यस्तो जङ्गलमा छ, सेक्युरिटी छैन। अनि त्यसपछि अहिले चाहिँ यहाँ छैन केही पनि। अनि यतापट्टि नि अर्को ढोका छ, यतापट्टि अर्को ढोका छ। अनि ढोकाको साइड साइडमा चाहिँ मूर्ति पनि बनाएको छ, गणेश भगवान्को मूर्ति छ। सबै ठाउँमा छुट्टै छुट्टै मूर्ति बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ अर्को ढोका पनि छ साथीहरू, अनि सबै ढोकामा दुई दुईटा मूर्ति छ। अनि यहाँ महादेवको त्रिशूल पनि छ है साथीहरू। अनि यहाँ घन्टी राख्ने ठाउँमा पनि ढुङ्गामा डिफ्रेन्ट डिफ्रेन्ट खाले आकृतिहरू बनाउनु भएको छ। यहाँ मूर्तिहरू फरक फरक डिजाइनमा, काहीँ कस्तो छ काहीँ कस्तो छ। यहाँ एक ठाउँमा चाहिँ गोरु जुधे जस्तो छ, त्यहाँ माथि अर्कै डिजाइनको छ, काहीँ सर्प छ। पिलरहरूमा पनि छुट्टै छुट्टै डिजाइनको छ क्या सबैतिर। यहाँ बिचमा चाहिँ महादेव र पार्वतीको मूर्ति बनाउनु भएको छ।
यो सबै ढुङ्गा हो, यो ढुङ्गा
ओए पुरै ढुङ्गा हो, ओए ल उचालो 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 उचालो।
नहोला बाँडो जानु।
अनि यहाँ चाहिँ एउटा ठुलो शिलालेखमा चाहिँ के के संस्कृतिमा लेख्नु भएको छ, तर मैले त संस्कृति नै आउँदैन, भाइले पनि बुझेन है।
भाइले चाहिँ बुझ्यो, हामीले चाहिँ बुझेन।
अनि यहाँ मुसा पनि छ, दिदीलाई यो मुसा चाहिँ मन पऱ्यो, अघिदेखि मुसा चाहिँ देखाइदिएन भने मनै छ भने भने एकचोटि गर्नु त्यसलाई, मुसाको चुच्चै फुटाइदिएछन्।
देख न यार, चुच्चै होइन यार, बिचरा
अनि त्यहाँ चाहिँ नन्दी, महादेवको नन्दी, महादेवलाई कुरेर बसिरह होइन। तर यो सत्तल चाहिँ फेरि हाम्रो धादिङ जिल्लामा पर्दैन, यो चाहिँ गोर्खा जिल्लामा पर्छ। यो चाहिँ भीमसेन थापाको पालामा बनेको भनेर मैले अघि तपाईँहरूलाई भनिसकेँ। अनि यो चाहिँ पहिलाभन्दा चाहिँ अझै धेरै मर्मत गर्नु भइसकेको रहेछ, कलर सलर लाउनु भएको छ, अलिक राम्रो देखेको छ। हामी पहिला आउँदा चाहिँ यति पनि थिएन, अझै योभन्दा बढी संरक्षण गरेर राख्नु पर्यो। हाम्रो पुरानो पुरानो ठाउँहरूलाई जोगाएर राख्नुपर्छ हामीले पनि। अब सबैजनालाई अब धादिङ आएर घुम्ने ठाउँ कहाँ छ भन्दाखेरि सिधै आउन सक्नुहुन्छ। बुढी गण्डकी हाइड्रो पावर बन्न लागिरहेको छ हाम्रोमा, बन्छ चाहिँ कहिले स्योर छैन, नबने पनि आउन सक्नुहुन्छ तपाईँहरू। अनि सँगसँगै पारी आउनुभयो भने यहाँ गोर्खा जिल्ला हाम्रो सँगै छ, धेरै खोला वारिपारी नै हो। यहाँ आउनुभयो भने सत्तल पनि भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ भत्केर बसेको ढुङ्गाहरूमा पनि अहिलेसम्म नि नयाँ आकृतिहरू, चराहरू छ, काहीँ काहीँ के छ सबैमा क्या केही न केही डिजाइन चाहिँ बनाएको रहेछन्। बाटो चाहिँ तलबाट छ, अनि हामी चाहिँ माथिबाट आयौँ। हामीलाई चाहिँ बाइक लिएर आउँदा त्यही बाटो देख्यौँ, सजिलो भयो, त्यहीबाट फुत्तै आयौँ। अनि यहाँ चाहिँ पुरै इँटाको बार लगाएको रहेछ। पहिलातिर चाहिँ पहिला अलि राम्रो थियो होला, अहिले चाहिँ अलि भत्काइसक्नु भयो सबै चिज। अनि पहिला त त्यहाँ माथि सुनको गजुर पनि थियो अरे, भनेपछि एकदम राम्रो नै थियो होला सायद। अहिले त केही पनि बाँकी छैन, केही पनि बाँकी छैन। पहिलाको गेट चाहिँ यस्तो हुन्थ्यो साथीहरू, अहिले जस्तै यस्तै डिजाइनमा नयाँ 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 डिजाइन बनाउनुहुन्छ नि। पहिला चाहिँ यस्तो राम्रो, पुरानो भए पनि कस्तो राम्रो छ है। अनि यहाँ चाहिँ एउटा ठुलो के हल्लाइदिन्थ्यौँ, यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा छ है, यहाँ मुनि के छोपेर राखेको हुन् थाहा छैन।
यहाँ तल के छ? पहिले पहिला त हल्लाइदिन्थ्यौँ हामी त। पहिले पहिला उचालेर हेर्न खोज्थ्यौँ क्या।
खजाना
फर्किन लागेको मैले चाहिँ एउटा कुरा देखेँ क्या यहाँ त। हामी चाहिँ पहिला पहिला काट्यो भने यसलाई निचारेर यसको पेस्ट बनाएर यसरी हालेर अनि बिसो हुँदा भने यसलाई टाँसेर राख्थ्यो भने बिसो पनि हुन्थ्यो है।
हाल्थ्यौँ होइन, यो औषधि हो नि त,
यो चाहिँ के हो थाहा छैन, तर हामी यसलाई त्यस्तो गर्थ्यौँ क्या, कुरकुरे झार्नु नपुग्यो भए फेरि बनाउने।
कुरकुरे झार।
अनि हामी चाहिँ यहाँ सत्तल पनि घुमिसक्यौँ। सत्तल घुमेर पनि अब हामी फर्किने बेला हुँदैछ, किनकि मम्मीले हामीले एकछिनमा आउँछौँ है भनेर चप्पल लाएर निस्केको मान्छे कहाँ कहाँ चार्दै हिँडेछौँ। धादिङबाट गोर्खा आइसक्यौँ। अब चाहिँ हामी निस्केर अब हामी चाहिँ सत्तल सत्तल भिजिट गऱ्यौँ। अब फर्किन लागेको, अङ्कितहरू अगाडि गइसक्यो, हामी पछाडि। अनि जलाउने ठाउँ भनेर साथी ऊ यहीँनिर हो है, उहाँ जान मन लागेन क्या।
क्यामेरा समाउने कि तसँग झुन्डिने कि यो बाइकमा, हे भगवान् बचाउ भगवान् बचाउ। बाँसको लिङ्गो जस्तो छ बाइक, फेरि झुन्डिनै पर्यो, नअड्डिने हो बाइक। ओ झुन्डेर अड्या छु, झुन्डेर।